सिद्ध दिल से चाहते हैं ना, उसको मिलाने में पूरी कायनात लग जाती है गाइज। त्यही भएर आफ्नो मायालाई कहिल्यै पनि तपाईँहरूले घृणा गर्ने होइन। जहिले पनि तपाईँले आफ्नो मायालाई एकदम
तर मायामा धोका पाएर हेर्न यस्तो कस्तो गरेको।
सबै तिम्रा जस्ता हुँदैनन् अबुझ, कुनै कुनै बुझ्ने पनि हुन्छन्, बुझ्यौ?
अबुझ खोज्नु।
तपाईँको सोच तपाईँसँग राख्नु। एउटा कुरा यहाँ मेरो भ्युवर्सलाई पनि मन पर्न सक्छ, जो भाग्यमा लेखेको छैन जति पछि लागेर घाँटी काटे पनि हुन्न, सिधा कुरा हो।
होइन हुन्छ यार,
होइन हो, होइन हो, सिधा कुरा भन्छु कि
तर होइन यस्तो हो, यस्तो हो, यस्तो हो क्या मेरो कुरा भनौँ म दिपा, यस्तो हो सुन, मान्छेले एउटा राइट टाइम चिन्ने हो, एउटा त्यो राइट टाइम चिनेन भने त्यसमै मान्छे मिस्टेक हुन्छ कि, बुझ्यौ नि?
चाख्न पर्यो नि त, बाहिर बाहिर हेर्नु नि त।
राइट टाइम रङ टाइम हुन्न कि भाग्यमा जे छैन छैन सक्यो।
भाग्य आफूले बनाउने हो कि, कस्तो कुरा गर्छु यार तिमीले।
मान्छे कोही कोही कुरा पनि
मैले त आफै बनाएको, मैले त म यिनको लागि भए पनि मैले थाहा छ, मैले आफ्नो पढाइमा मैले ध्यान नदिएर, मैले दिपा, मैले आफ्नो पढाइमा ध्यान नदिएर म कक्षा 8मा म फेल भएको हो कि, बुझ्यौ? किन?
कसले कसले भनेछ हेर्नु, कसले के भनेछ, जो किस्मत में नहीं होता वो मर के भी नहीं मिलता। यहाँ पे हिंदी में लाइन किसने मार दिया है?
जिसको हम दिल से चाहते हैं ना, उसको पूरी कायनात मिलाने में लग जाती है। यो पनि भनिदेऊ व्युअर्सलाई,
ये कहानी हमें अच्छी लगती है भैया, इससे ज्यादा कुछ नहीं।
भाग्यलाई आफूले बनाउने हो, भाग्यले आफूले बनाउने हो।
भाग्यलाई हामीले बनाउने हो होइन?
मेरा यहाँ सब डबल ट्याप गर्न आयो कि मेरो आँसु मात्रै हेर्न आयो? डबल ट्याप हान हेर्दै मैले किन हेप्यो भएर मलाई
ए गाइज, यो धेरै भयो, यो धेरै भयो रमिता, अब फेरि ऱ्याप सुन है त,
सुनाउनु न त।
तिम्रो हाम्रो अन्तिम दिनको
यहाँ मलाई लाइन भन्ने हजुर के सुनाउनु यहाँ म दिमाग खराब भइगयो। दुईटा यस्तै हो कि दुईटा ट्यालेन्ट भएपछि सुनाउनु त।
ल एउटा सुन सानो, एउटा सानो तिमीले गाइदेऊ न यो, म पुरा गर्छु तिम्रो
हाम्रो अन्तिम दिन
भाग्यले हामीलाई बनाए पनि हामीलाई दिने।
नयाँ
नयाँ वर्ष
सबैको
ए नयाँ वर्ष खोल्नु
ब्याकमा आउनु छ।
तपाईँ जस्तो मायालु हुँदैन नि दाइ अरे। अनि सही हो
होइन, म आफ्नै ऱ्याप हान्छु, पर्सनल ऱ्याप हान्छु।
कतिपय कुरा होइन, जे लेखे हुन्छ त्यो हुन्छ कि।
जन्म र मृत्यु मात्र भगवान्को हिसाबले हुन्छ, अनि जन्म मृत्यु विवाह भगवान्को हिसाबले हुन्छ, अरू चाहिँ हाम्रो हिसाबले हुन्छ।
जन्म यहाँ अनि जन्म मृत्यु विवाह भनेकै भगवानको हिसाबले हुन्छ। प्रेम हो, जो पाए त्यससँग हुने भनेको कुकुरसँग नि हुनसक्छ प्रेम। त्यही भएर
गर्नु पर्यो त, प्राणीमा प्रेम गर्नु पर्ने।
भन्न खोजेको कोही मान्छे आफै प्राणी हुन्छन् कि, सिधा कुरा भन्न खोजेको त्यो भन्न खोजे हो। कोही मान्छे सिधा प्राणी नै हुन्छ, जति प्रेम गरे नि बुझ्दैनन्।
यहाँ मम्मी पसिना।
त्यसरी
ए डबल ट्याप हान न बिचरा, किन हान्दैन यस्तो, किन हेप्याउ सबले हान त डबल ट्याप।
के
उहाँ दाइले पनि हिम्मत हारेको भए दोष भाग्यलाई जान्थ्यो, उहाँले हिम्मत हार्नु हिम्मत नहारेर के हुन्छ कि होइन, हिम्मत हार्नुभन्दा नि ए ल ल गल्ती काले के भयो के कुरा भनेपछि दुइटैले बुझ्ने हो भने त, दुइटैले बुझ्यो भने अनि तब हुन्छ कि, एउटैतिरबाट जति नै कोसिस गरे नि हुन्छ।
मान्छे खतम
सुनाएको समय
सबले डबल ट्याप हान हेर्न यो प्यार मेरो
बाटो टाइटल दिन्छु, पाइता बाटोमा पर्दैछु त्यो।
ब्याक गाइज रेडी है, एकैछिन वेट,
दिदी तपाईँले गाइस थ्री रोज हान्नु त। Thank you shadow.
5 हान्दिनँ गाइज,
आजदेखि म कन्टिन्यू दुई दुई घन्टा लाइभ बस्छु, I don't care कि म
बन्द गर, बन्द गर, एकछिन चुप लाग त, बन्द गर।
आज भाइको ऱ्याप सुन्ने।
ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छिस् होले मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना, खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदैन खाएको विष, डरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्त तँलाई भन्तिस, मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई बाल मोज मस्ती मैले पाछु, बिर्सिन्थे अरू बेला सम्झिन्थे, मायाको नाटक गरेर उठाए तेरो फाइदा, ठाक्दैछु गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरे बलात्कार, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो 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 खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो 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 खान्थे कसम, मलाई त देखेर लास्ट भयो।
हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो। अनि मेरो मनले तँलाई सम्झिन कम गरिदियो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो। त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो। तैँले फोन गर्दा फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटीहरूलाई बाँडिदिन्थे। पट्या म जान गफ गर बनी रोज सताउँथे होला है तँलाई। कल बनी म चाहिँ अर्को यता केटीसँग मक्ख परी घुम्न जान्थे बसन्तपुर चटक्क परी। म सक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न भन्या थिइस्, धेरै कुरा गर्नु छ। हेर सुशील पागल कि बाँच्छु कि मर्नु म, हा जासुके जा त जे सुके गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर। तर यति कुरा भन्दैछु नगर धेरै किच किच, मर्न मन लागे तँलाई र त्यसो भए बिस पी।
के भयो?
मिस्टेक भयो यार, मैले त कमेन्ट ध्यान गर्दै कस्तो मिस्टेक भयो यार गाइस, सरी यार, I'm really sorry यार।
गाउनु न पुरै के हो र?
म फेरि गाउँछु है, सरी यार,
कमेन्ट किन हेर्नुभयो?
सरी यार। मलाई त ए सरी है, सरी सरी, आउँदै आउँदै। मलाई त देखेर लास्ट बरुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो। अनि मेरो मनले तँलाई सम्झिन कम गरिदियो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो। त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो। तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे।
उठ्दैन।
पट्या म जान गफ गर बनी रोज तताउँथे होला तँलाई। कल भनी म चाहिँ अर्को केटीसँग यता मक्ख परी घुम्न जान्थे बसन्तपुर चटक्क परी। म सक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न भन्या थिइस्, धेरै कुरा गर्नु छ। हेर सुशील पागल कि बाँच्छु कि मर्नु म, आह जासुके जा त जे सुके गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर। तर यति कुरा भन्दैछु नगर धेरै किच किच, मर्न मन लागे तँलाई र त्यसो भए बिस पी। त्यस्तो नभन सुशील म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा व्यस्त हुने गर्थे त्यो केटीसँग घुम्न, तर तैँले जस्तो माया कहाँ गर्थ्यो र त्यस्तै त्यसको सोच रहेछ मेरो भावनासँग खेल्न कस्तो हुन पुग्यो। त्यो केटी मलाई पचेन, झुटो टुना मुना र माया प्रेममा फसे म। आज टाउकोमा हात राख्दै चटक्क बसेर तँलाई सम्झिँदा त मेरो आँसु पक्क खस्या छ। त्यो केटी रहेछ माल, मलाई दिन छोडे बाल, थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल। म खत्तम थिएँ, म थिएँ निकै मूर्ख, मलाई सम्झिँदा त आज तेरो मन निकै रुन्छ, के पाएर मैले शरीरसँग खेलेर।
उठ्दैन। किन हो र? किन हो र ओसिने फेरि?
दिपा
दादा अब हजुर।
तिम्रो ऱ्याप आउँछ कि अब?
मेरो ऱ्याप भयो, ऱ्यापको अहिले उ नहान।
के हान्छौ त अब? लाइन?
लाइन पनि कसलाई हान्नु क्या, कोही छैनन्।
कुकुरको लागि एउटा लाइन हान्दो।
कसको लागि?
कुकुरको लागि।
ल ल ल, म एउटा लाइक हुन्छ नि धेरै हँसाउने मान्छे अनि हाँस्ने बारेमा भन्छु ल।
Thank you so much guys, thank you so much, love you guys, love you सबजना, thank you so much माया छ सबैजना।
ल मान्छे अब ल ल एउटा लाइन भन्छु, लाइक कस्तो टाइपको मान्छे अब बाहिर हाँस्दाखेरि चाहिँ एउटा मिठो लाइन सुनाउ न। ओके। अनि लाइक मान्छे बाहिर हाँस्दाखेरि यो चाहिँ कति खुसी छ होला जस्तो देखिन्छ नि त। दादालाई पनि के थाहा मनमा कति के छ होइन। मलाई पनि होइन, मान्छेलाई माया प्रेमको पीडा मात्रै पीडा हो भन्ने हुन्न नि त, जीवनमा धेरै पीडा हुन्छ।
मेरो मनमा त, मेरो मनमा के छ थाहा?
पैसाको पीडा।
मेरो मनको पीडा सुनाम?
म सुनाउँछु के?
नै मेरो मनको पीडा भनौँ तिमीलाई भनेको।
अँ भन्नु।
मलाई पाँचवटा बेल्चा हुन्छ नि, बेल्चा माटो खन्ने बेल्चा ल्याएर खाल्टो खन्न मन छ मलाई, खाल्टो खन्ने कति गहिरो खाल्टो खन्न मन छ। अन्त होइन, आफ्नै लागि
कसका लागि? मेरो लागि? त्यस्तो नहुनु।
पाँचवटा बेल्चा।
बोलेको के यस्तो भाइ कस्तो बेसी आउँछ। दिपाले कसको लागि? मेरो लागि।
गाइज मेरो कपाल लामो भइसक्यो गाइज, टेन्सन मान्नु पर्दैन। चाया उड्यो तिमी, चाया
नाइ तपाईँ टक्ला नै ठिक हुनुहुन्थ्यो।
चाया उड्यो।
राख्दैन रे बा आमाले
आँसु नै
2 लिटर।
अलिअलि मन त्यही त नि, अलिअलि मन हुनेको धनी भए कस्तो मजा आउँथ्यो है।
त मनै मन भयो होइन नभयो नगर्नु न भाइ।
आफ्ना सपना पुरा गर्न विदेश पुगेकी मेरो दिदीलाई धेरै सफलता खुसी र आहा नि कस्तो मन छुने हान्नुभयो। Suresh, thank you so much brother.
Thank you so much दिदी भन्नुभयो, म त बहिनी होला सायद बुढो।
भन त भन दिपा।
तरकारी भित्र राख्यो है।
मलाई टक्क खान मन लाग्यो यत्रो भनेपछि हेर्नु लिएर लाग्यो भन्दा यस्तो
ए मेरो दबदबा दबदबा हान्नु पर्छ दबदबा।
भुजाले हेर्छ ब्रेडमा खोल्नु।
नरौ
दिपा किन तिमी यति रुन्छौ? भगवान कसम म गएँ बाई यार।
होइन होइन, सरी सरी सरी।
6 बजी।
आ ड्याडी
हो के
हजुर।
भोक लाग्यो।
पारो देखाउनलाई तिमी, पारो देखाउनलाई
पाके अन्त।
ड्याडीलाई बोलाउ।
ड्याडीलाई बोलाएर के गर्ने? बेल्चा मसँग एउटा मात्रै छ।
ड्याडीले खन्नु न कि, मेरो ड्याडीले त घर बनाउनुहुन्छ, मेरो ड्याडी मिस्त्री हुनुहुन्छ, खाल्डो खनेपछि बरु त्यहाँ माथि प्लास्टर हान्नुहुन्छ मेरो ड्याडीले।
हो त्यही भन्नु लाग्थ्यो। दिदी खाना लाग्नु भयो?
मेरो लागि हजुर खाल्डो खन्नु, छाप्ने एक दुईजना छन् यहाँ, मलाई छाप्ने त फाल्ने त मलाई उठाएर धेरै छन् यहाँ फाल्ने।
ए आमा नि दबदबा भएछ त्यतातिर। ए दिपा दिपा नभन छोड्दे, नभन नभन छोड्दे।
दिपालाई भन भन,
यो लास्ट गेम है दादा, म इन्ड गर्छु, मेरो मोबाइल यस्तो तात्ते छ।
मोबाइल भन्दा पनि तिम्रो मन तात्यो जस्तो लाग्यो।
ए ए झुट नबोला कि इन्ड गर्छु भनेर ख्यास उतातिर गएर अनि भाषण हान्दै पर्छ।
होइन होइन, म इन्ड गर्ने हो दादा। न
दिपालाई हँसाइदिनु त एकछिन, एकदम माइन्ड फ्रेस गराइदिनु त।
आ मलाई हँसाउनु पर्दैन, म हाँसेकै त छु यी।
भर्खर रोयौ क्या तिमी?
अनि त गर्मी भएको थियो कि पसिना पुस्ला थियो कि यस्तो उता गरौँ।
पसिना त यहाँदेखि मात्र चुइन्छ नि।
किन रुन्छौ कि तिमी यार?
आँखा राम्रा छन्। खोइ त एउटा मिठो लाइन छ भनेर किन नसुनाएको मिठो लाइन? ल ल, म धेरै हाँसिरहेको छु नि त, म खुसी छु, सायद नहुन पनि सक्छु, सायद हुन पनि सक्छु है।
मेरो मिलन दाइले ढोल झार्नु।
त्यही त पनि मन जितेको मान्छे चाहिन्छ प्यारा, सबैसँग आँसु कहाँ झर्छ। हो, जसको अगाडि रोयो उसले नै। म पनि आज लास्ट पीडामा छु, त्यति चाहिँ बुझ्नु। काला अनुहार भए मान्छेलाई के कति राम्रो भने गाना सुनाउनुहुन्छ कि दादा, झन् रुन मन लाग्छ कि नबजाउनु न।
त्यस्तो तिमीले किन त्यस्तो मान्छौ भनेको? आफ्नो फेसलाई त आफूले राम्रो मान्नुपर्छ, आफूले राम्रो नमानेपछि अरूले मान्छन् भनेको के? अरूले पनि
दिपा दिपा टाइम कति भयो?
21-12 मतलब 9-12 आज।
सबैमा एउटा एउटा कमी कमजोरी हुन्छ त।
आज
आफ्नो फेस त अरूले भन्न नपाउँदै मै नराम्रो मै नराम्रो मै नराम्रो भन्छौ तिमी, त्यो राम्रो होइन क्या।
त्यो पनि। I love my face because I'm very beautiful.
अनि तिमीले आफूले आफूलाई माया, तिमीले आफूले आफूलाई माया गर्छौ त अरूले तिमीलाई माया गर्छ नि ल।